तिनी त बुवा नै होइन।
एउटा 6 वर्षको बालिकालाई धुलीखेलको सडकमा अलपत्र पारेर छोडेर हिँड्ने बुवालाई अहिले पत्रकार अर्जुन_भुसालले पत्ता लगाइसकेका छन्,
मैले त भेटेको राखिदिएँ।
मम्मीले त हजुरको अगाडि
भेटाएका छन्। कसरी लिनुभएको छ?
तिनी त बुवा नै होइन।
हजुरलाई जिम्मा दिएर छोड्नु भएको थियो, हजुरले चाहिँ किन बिच बाटोमा छोड्नु भएको?
जस्तो धुलीखेलको एउटा आश्रमले उद्धार गरेर पढाएको रहेछ शर्मिला श्रेष्ठ, अझ शर्मिला दिदी, महान नारी त ती पो रहेछ नि त आमा।
हेर्नुहोस् त, हो अनि बाउ हो, बाउ त आमा त आमा तिन हुन्, बाउ पनि तिनी हुन्, आमा पनि तिनी हुन्, होइन?
अह अह
बाउ पनि ती शर्मिला हुन्, आमा पनि ती शर्मिला हुन्। बाउ आमा भन्न लायक पनि ठान्दैन।
चिन्नुहुन्छ?
बाउ आमाकै संज्ञा दिनै बेकार छ।
चिन्दैन।
हजुरले चिन्नुहुन्छ?
बाउ आमै होइन तिनीहरू, बाउ पनि होइन, आमा पनि होइन।
बाउ
जस्तो
हजुरको को?
महापापी भए आमा पापी हुनु पर्यो होइन?
आमा त सबभन्दा बुवा भन्नुभयो नि, तिनी बुवा नै होइन। कुन अर्थले बुवा भन्नुहोस् तपाईँ?
ठुलो कुरा गर्ने, ठुलो कुरा गर्ने।
जस्तो जन्म दिएर मात्र हुँदैन भन्ने खालको धेरै छ। जस्तो उनले त भनौँ न मारिदिएका हुने त होइन, मारिदिएको होइन त, होइन?
जिउँदै मारिदियो होइन?
कुनै कुन अर्थ छ त त्यसमा, होइन? जुन उनी जस्तो भनौँ न अहिले पो उनी जीवित भइन्, कसैले लगेर पाल्यो होला, के भयो होला, उनी यहाँसम्म आइन्, कति 14 वर्ष भएन भनेपछि उनले त चाहिँ मरोसै भनेर छाडेको थियो भनौँ न, बिच सडकमा छाड्दा गाडी आएर किचेको भए के हुन्थ्यो, होइन? अथवा केही भएको भएको हुन्थ्यो, उनी बस्ने कहाँ, कसले लग्यो, के लग्यो, कहाँ हो, कसले लाने, अलपत्र भनेको त अलपत्र हो नि त, होइन? भनेपछि त्यो अवस्था उनले मार्नै छोडेका उनीहरूले भनेपछि कुनै त्यो उनलाई बुवा भन्ने संज्ञा दिन पनि मिल्दैन, बाउ भन्नु मिल्दैन।
माफीको लायक छैन नि त्यसो भए होइन? अहिले जस्तो खुट्टा ढोगेर माफी मागेको भिडियो आएको छ।
कहाँ होइन, माफी कहाँ हुन्छ? जस्तो माफी मागेर हुन्छ भने जस्तो माफी मागेर यो त एउटा फिल्मको स्टोरी जस्तो भयो कि फिल्मको कथा हुन्छ नि, त्यो भयो।
अह अह
जस्तो जब एउटा समस्या हाम्रो नेपालमा पनि एउटा अर्को एउटा समस्या के छ भन्नु, त्यो स्वस्तिकाको छ नि। अब हेर्नुहोस् त, यहाँनिर कुरो कहाँनिर मलाई आयो जस्तो लाग्छ भने जब नागरिकताको कुरा आयो, यो कुरो बाहिर आयो, नागरिकताको कुरा आएपछि बाहिर आयो नि, जसो पनि बाबु आमा त चाहियो त नागरिकताको लागि भनेपछि।
अह अब जस्तो धुलीखेलको एउटा आश्रमले उद्धार गरेर पढाएको रहेछ शर्मिला श्रेष्ठ, अझ शर्मिला दिदी, महान नारी त ती पो रहेछ नि त आमा।
हेर्नुहोस् त, हो अनि बाउ हो, बाउ त आमा त आमा तिन हुन्, बाउ पनि तिनी हुन्, आमा पनि तिनी हुन्, होइन?
अह अह
बाउ पनि ती शर्मिला हुन्, आमा पनि ती शर्मिला हुन्, होइन? जसले लगेर एउटा पालन पोषण गरेर आज यहाँसम्म 14 वर्षको एउटा जवान बनायो नि, 14 वर्ष पछाडि 14 र 6 कति भयो, होइन?
20 भन्ने चाहिँ हिसाबको अलिक तालमेल मिलेको छैन, 18 वर्ष उमेर भयो भनिएको छ।
खैर जेसुकै जवान त भइन् नि त उनी, एउटा जवान भइन् उनी, यो नागरिक, यो देशको लागि एउटा नागरिक त चाहिँ भइन् उनी, यो देशको लागि एउटा चाहिँ जिम्मेवार नागरिकको लागि तयार भन्ने उनी, होइन?
अह अह
भनेपछि त्यो एउटा जिम्मेवार नागरिक, एउटा नागरिक बनाउने काम त त्यो शर्मिलाले गरिन् नि त, एउटा नागरिक बनाइदिन्, एउटा बच्चालाई नागरिक बनाइदिन् उनले। भनेपछि बाउ पनि तिनी हुन्, आमा पनि तिनी हुन्, तिनी कुन अर्थले त्यो म त बाउ आमा भन्न लायक पनि ठान्दैन। बाउ आमाकै संज्ञा दिनै बेकार छ, बाउ आमै होइन तिनीहरू, बाउ पनि होइन, आमा पनि होइन।
बाउ महापापी भए आमा पापी हुनु पर्यो होइन?
जस्तो आमा त सबभन्दा ठुलो त अझ तपाईँलाई थाहा छ, जस्तो बाउ त भन्छ नि, जस्तो एउटा नेपालीमा हाम्रो एउटा उखान छ, जस्तो बाउ भनेको बाह्रको काठ रे, बाह्रको काठ भन्छ, बाह्रको काठ कुनै भर हुँदैन। त्यो बाउ भनौँ न चाहिँ कहाँ चर्न कहाँ जान्छ जाला, अथवा कमाइ खुवाउनको लागि कहाँ जाला, अथवा के जाला, सबभन्दा सम्पूर्ण जिम्मेवारी कसले लिएको हुन्छ घरमा? आमाले। आमाले त्यो बच्चाको पालन पोषण गर्नेदेखि लिएर माया ममता बाँड्नेदेखि लिएर हरेक कामको लागि चाहिँ जिम्मेवारी को हुन्छ भन्दा आमा हुन्छन्। र उनी आमा नजिक पनि हुन्छन् सन्तानसँग, जति आमा नजिक हुन्छ त्यति बाउ नजिक हुँदैन सन्तानसँग। त्यो आमालाई सम्पूर्ण कुराहरू थाहा हुन्छ, आमाले सबै कुरा सुख दुःखदेखि लिएर सबै संस्कार सिकाउनुदेखि लिएर हरेक क्रियाकलाप हरेक जे गर्ने छिन् आमाले गर्ने छिन्। भनेपछि त्यस्तै आमाले अलपत्र पारेर उनले छोडेर गइन् सन्तानलाई। सन्तानको माया छ त तिनलाई, भयो त तिनलाई, होइन? चटक्कै माया भएर आजभोलि हेर्नु होइन, त्यो रुनु त एउटा त्यो रोएको कुनै कुनै अर्थ छैन।
तर आएर रोइन्, अङ्गालोमा बाँधिएर रोइन्, धुरु धुरु रोइन्। तर अर्जुन_भुसालले भिडियो लिक गरे, जे भए पनि उनी त आइन्, बाउ त लुकेर बसे, फेसबुकै डिएक्टिभेट गरेर।
म चाहिँ मान्दिनँ, होइन, म त त्यो रुनुलाई पनि अर्थ मान्दिनँ, त्यो रुनुलाई अर्थ मान्दिनँ।
अह
त्यो रुनुको के अर्थ छ र? जुन दिन उनले छाडेर गइन् आफ्नो सन्तानको माया मारेर, आफ्नो सन्तानलाई अलपत्र पारेर, बाउको जिम्मा बाउले अहिले बाउले जिम्मा लाएर पनि बाउले गर्यो त होइन?
अह अह हो, यहाँनिर अलिकति कन्फ्लिक्ट आयो।
भनेपछि त्यो एउटा
जब बाउसँग मनमुटाव भएपछि ल छोरी बाउलाई छोडेर गइन्, उनले अर्को बिहे गरिन् या एक्लै बसिन् आफ्नै ठाउँमा छ।
हो गइन्
तर 13-14 वर्षसम्म छोरी के भयो भने बाउले पालो कि पालेन भनेर आफू नआए पनि सुराग त गर्नु पर्थ्यो नि त होइन?
आफ्नो ठाउँमा हो, त्यो
यदि छोरी नभेटिसकेपछि प्रहरीमा उजुरी दिनु पर्थ्यो, बाउले मारेर फाल्यो कि भनेर, त्यहाँ कमजोरी देखियो होइन आमाको?
होइन होइन, गलत गलत। तपाईँले कुरा बुझ्नु भएन।
अह
त्यो खोज तलास गर्ने सन्तानको माया भए मेरो छोरी मार्यो कि फाल्यो कि पाल्यो कि भन्ने भएको भए त उनी छोडेरै जान्न थिएन नि त, कहाँ छोडेर?
उहुँ, उहुँ,
जस्तो सुख दुःख हेर्नुहोस् न, तपाईँ हाम्रो बाबुबाजेको पालामा हेर्नुहोस् त, कति सन्तानको लागि कति दुःख गरेर, कति मेहनत गरेर खाइ नखाइ यो पटुकामा मकै भटमास खाएर अर्काको चाहिँ मेलापात गरेर त्यो छोराछोरी हुर्काउन कति दुःख गरेर, कति मेहनत गरेर, कति परिश्रम गरेर होला।
उहुँ, उहुँ,
त्यति बेला शिक्षाको लागि त्यो पूर्ण थिएन होला, शिक्षाको लागि अभाव थियो होला, तर ज्यान पाल्नको लागि सक्षम बनाउनको लागि त्यहाँसम्म गर्थे नि त।
उहुँ, उहुँ,
शिक्षाबाट त्यति चाहिँ उनीहरूले जानेका थिएन, बुझेका थिएन, तर एउटा सक्षम एउटा नागरिक त उनीहरूले बनाइदिन्थे नि त।
उहुँ,
जसो भए पनि एउटा सिङ्गो नागरिक त बनाइदिन्थे नि त उनीहरूले। आफ्नो छोराछोरीको माया त गर्थे नि उनीहरूले, जतिसुकै बाबामा झगडा गरून्, जसो कुटाकुट गरून्, तर त्यो सन्तानलाई त उनीहरूले माया गर्थे।
उहुँ।
कहिले पनि सन्तानलाई छोडेर गएको त्यस्तो खालको रेकर्ड मलाई थाहा छैन।
एउटा नैसर्गिक अधिकारको कुरा हुन्छ, घाँस बाँस शिक्षा स्वास्थ्य जस्तो अनि हरि सर एउटा जनावरले पनि बच्चा जन्माइसकेपछि एउटा जुन अब चर्ने छ, एउटा शाकाहारी रहेछ भने चर्नेसम्म बनाएर पछि छोडिदिन्छ, मांसाहारी रहेछ भने शिकार गर्न सिकाएर पछि छोडिदिन्छ, बरु अलग हुन्छ।
त्यो त हो। तपाईँलाई म एउटा तपाईँलाई म एउटा कुरा दिन्छु, होइन, तपाईँलाई म एउटा कुरा उदाहरण दिन्छु।
यो त अलपत्र पारियो नि। अह।
जस्तो बाउ र आमाको फरक म यहाँनिर एउटा के उदाहरण दिन्छु भने, तपाईँ कुखुराको पोथी त थाहा छ नि तपाईँलाई, हो?
छ।
कुखुराको पोथी, कुखुराको त्यो जुन भन्नु भाले लाउने भन्छ, त्यो चल्ला जन्माउनुको लागि भाले लाउँछ नि त, त्यो भाले त कुन हो कुन हो चिन्नुहुन्छ?
अह। अह।
त्यो भाले चिन्नुहुन्न। तर त्यो पोथीले जुन चल्ला जन्माउँछ नि, हुर्काउने बढाउने त्यही पोथीले गर्छ। ओथारा बस्ने भन्छ, ओथारा बसेर त्यो चल्ला जन्माउँछ। चल्ला जन्माइसकेपछि तपाईँ चल्ला जन्मेको बेलामा त्यो कुखुराको नजिक तपाईँ जान सक्नुहुन्छ? त्यो नजिक जाँदा के गर्छ?
ठुङ्न आउँछ नि।
हो, र त्यो छोपेर बसेको हुन्छ। त्यो विभिन्न खालका चिलहरू भयो, विभिन्न खालका चाहिँ जनावरहरू भयो, विभिन्न खालका चाहिँ पन्छीहरूले चाहिँ आक्रमण गर्छ भनेर त्यो कम्तीमा त्यो नजिक चिल घुम्दा पनि त्यो च्यार्र गरेर आएर झम्टिन जान्छ त्यो चल्लालाई छोप्छ भनेपछि। अब आमा र बाउको मायामा फरक हेर्नुहोस् त, कति माया त्यो आमालाई हेर्नुहोस्, आमाको जिम्मेवारी हेर्नुहोस्, त्यो बच्चालाई हुर्काउने बढाउने होइन, त्यो आमासँगै त्यो मुखमा राखेको दाना पनि खुवाउने चाहिँ मुखमा ठुङ्गेर ल्याएर त्यो पोथीले त्यो बच्चालाई टुक्रा बनाएर खुवाइरहेको देख्नुहुन्छ तपाईँ। चल्लालाई सँगै चर्छन्, त्यो आमासँगै वरिपरि भनेपछि त्यो एउटा केही कुनै चाहिँ एउटा शत्रु आयो भने आक्रमण गर्नुको लागि, एट्याक गर्नुको लागि त्यो पोथी तयार भएर यत्रो च्यार गरेर गएको तपाईँलाई थाहा होला नि। हो भनेपछि अब सोध्नुहोस्, भनेपछि आमा भनेको त्यो हो कि होइन? जब त्यो पो आमा हो त। त्यस कारणले यो जुन यो अहिले जुन यो स्वस्तिकाको चाहिँ सवालमा चाहिँ अहिले आमा रुनुभयो भनेर भन्नु, म त्यो आमाको रुवाईमा कुनै अर्थ देख्दिनँ, कुनै अर्थै छैन होइन।
होइन, बाउ पनि त एउटा छोरीलाई सडकमा छोडेर आएर कसरी निदाए?
त्यो कसले बाउ भनेको भने त्यो कसले कस्तो बाउ हो भने बाउ नै होइन त।
कस्तो तर्क छ भने मसँग विकल्पै भएन, मैले राख्ने ठाउँै भएन, त्यतिखेर मसँग यहाँ सुन्नुहोस् न, 68 सालसम्म बचत चाहिँ 20-25 हजार 30 हजार थियो फाइनेन्समा, विकल्पै थिएन भन्छन्।
तर्क त भएन, कस्तो ठाउँ हुँदैन। तपाईँको आमाबाबा हेर्नुहोस्, तपाईँको आफ्नो बच्चालाई एकदम भनौँ न नसक्नेले पनि बच्चालाई मागेर पालेको घटना तपाईँलाई थाहा छ?
छ नि, अहिलेसम्म पनि मागेरै पालिआएका छन् नि धेरै बच्चाहरू।
मागेर आफ्नो हैसियत भएन, क्षमता भएन, अथवा आफूलाई केही रोग लाग्यो होइन, त्यो खालको शारीरिक तन्दुरुस्त भएन भने पनि त्यो अवस्थामा नेपाली मन अझै पनि छ। जस्तो भनौँ न, त्यो अवस्थामा तपाईँ हामीले दिन्छौँ नि, दिँदैनौँ? दुई चार पैसा आफ्नो गोजीबाट बरु चिया खान नखाएर पनि दिन्छौँ नि, त्यो देखेका छौँ नि हामीले त्यो घटना होइन। भनेपछि बाबु हेर्नुहोस्, त्यो बाबु र आमाको कर्तव्य के त्यो बच्चालाई हुर्काउनुको लागि मागेर भए पनि पालेका छन् नि त आफ्नो सन्तानलाई, तर धुलीखेलमा लगेर अलपत्र पारेर छाडिदिएका छैन छ नि त।
ओहो।
हो भनेपछि मैले यो अर्थले तपाईँले म त अब यहाँ सामाजिक सञ्जालमा के के आएको छ त्यो कुरा मलाई I don't know, मलाई थाहा छैन। तपाईँले गरेको प्रश्नमा म त्यो बाउ पनि भन्दिनँ, आमा पनि भन्दिनँ, बाउ पनि बाउ होइन र आमा पनि आमा होइन।
त्यो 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 नानी कति तडपियो होला सडकमा लगेर बाटोमा अलपत्र छोडिदिँदाखेरि।
अरे यार, लगभग लगभग 6 वर्षको बच्चा भनेको त हेर्नुहोस् अलिअलि याद हुन्छ, याद हुन्छ।
अँ अँ
तपाईँको 6 वर्षको बच्चालाई एउटा आमाले ल्याएर तपाईँ च्यापेर रुनु त त्यो आमा आमा भनेर चाहिँ पछ्याएर रोएर पिछा गर्छ त्यो बच्चाले होइन।
अह।
बाउले कत्रो मनले चाहिँ त्यो चाहिँ सडकमा आफ्नो सन्तानलाई, आफ्नो जन्मदिएको सन्तानलाई सडकमा कसरी छाड्यो होला, कल्पना गर्नुहोस् तपाईँ, एउटा इमेजिन गर्नुहोस् त। भनेपछि त्यो बाउ, तपाईँ बाउ भन्ने शब्दै नभन्नुहोस्, मसँग चाहिँ त्यो प्रश्नै नगर्नुहोस्, उसलाई म बाउ नै भन्दिनँ, बाउ नै होइन।
होइन, अन्य छोरीहरू पनि छोड्दैनन् भन्ने के प्रमाण त? यस्तै हो भने त, यस्तै हो भने त अन्य छोरीहरू पनि उनले छोड्न सक्दैनन् भन्ने के प्रमाण भयो र?
हजुर,
जस्तो उनले अहिले पछि फेरि अर्को बिहे गरेछन् होइन, दुईटा बच्चाहरू छन्, त्यसै गरी छोड्दैनन् भन्ने ग्यारेन्टी भएन होइन?
त्यो एउटा यस्तो हुन्छ नि, जब मान्छेसँग माया भावना मुटु छैन भने जसले जतिखेर जे पनि गर्छ।
अँ। उहुँ,
आजभोलि समाजमा घटनाहरू हेर्नुहोस्, समाजका घटनालाई केलाउनुहोस्, सामाजिक सञ्जाललाई एकपल्ट बिहान खोलेर निहाल्नुहोस्, सरस्वती हेर्नुहोस्, ती कुराहरू तपाईँको प्रश्न आउँछन्, ती कुराहरू आफै उत्तर आउँछ, तपाईँले प्रश्न गर्न पर्दैन ती उत्तरहरू। भनेपछि यी कुराहरू भन्नुहोस् आजभोलि त्यो जस्तो सन्तान त एकै हुन्छन् होइन, सन्तानको माया भन्छ नि, जस्तो त आफ्ना सन्तान भन्छ, यस्तो राम्रो एउटा चाहिँ भनाइ छ, आफ्नो सन्तान जस्तो सुकै होस्, आफ्नो सन्तान लुलो लङ्गडो कानो खोरन्नो जे सुकै अवस्थामा होस्, तर सन्तान हो, सन्तानको माया लाग्छ भन्छ नि।
उहुँ, उहुँ, अहँ,
हो, त्यस कारणले त्यो सन्तानलाई, एउटा सन्तानलाई हेला गर्नेले अर्को सन्तानलाई माया गर्छ भने कुनै ग्यारेन्टी छैन।
अहँ, अहँ।
त्यो उसको दृष्टि
ती अबोध नानीहरूको पनि फ्युचर सिक्योर देखिएन होइन, यस्तै हो भने।
हो हो। त्यस कारणले आजभोलि चाहिँ बाबुबाट पनि घटेका घटना तपाईँलाई थाहा होला होइन, आमाबाट घटेको घटना तपाईँलाई प्रश्नै छ।
अहँ, अहँ,
आमालाई धेरै आमाहरूले छाडेर हिँडेका छन्, आफ्नो सन्तानहरू माया मार्न हिँडेका छन्, त्यो सन्तान कुनै मतलबै छैन होइन। कतिपय बाउसँग सम्बन्ध बिग्रेका हुन्छन्, बाउसँग रुष्ट हुन्छन्, त्यो आमाले पनि अलपत्र पारेर हिँडेको हुन्छ। कोही आमाले लगिहाल्यो भने पनि त्यो बच्चाको कुनै ग्यारेन्टी हुँदैन, त्यो आमाले माया गर्छ भन्ने कुरो के छ र, होइन? आफ्नो श्रीमान माया त एउटै हो नि, आफ्नो श्रीमानलाई त त्यसले त्यागेर हिँड्यो भने त्यो बच्चालाई उसले पालन पोषण गर्छ भन्ने के ग्यारेन्टी छ? भोलि भनौँ न ऊ त अन्त भनौँ न उसले लगेर पनि ऊ अन्त कतै गयो भने त्यो बच्चा अझै अलपत्र हुन्छ, न बाउसँग न आमासँग, त्यो कुनै ग्यारेन्टी हुँदैन। अब उसलाई त के हुन्छ र, बाउलाई छोड्नेले अन्त मायाप्रति नगएको थियो भन्नु पर्यो।
र अझै अब आफै जुन पछिल्लो समय भिडियो भाइरल भइसकेपछि फेसबुक डिएक्टिभेट गरेर लुक्छन्, पत्रकारले खोजी खोजी समाइसकेपछि अझै घमण्ड गर्छन् ती बाउ।
यस्ता बाबुआमालाई नि अब भनौँ न, अब मैले त्यो भाषा छोडिसकेँ अहिले, मैले त्यो भाषा छाडेँ होइन। म किनभने म एउटा चाहिँ भनौँ न एउटा यात्रा बोकेर हिँडेको मान्छे, एउटा रफ्तार छ मसँग, एउटा मिसन बोकेर एउटा भिजन छ मसँग होइन। हिजो अन्याय र अत्याचार विरुद्ध लडेकै हुँ र अहिले पनि लडिरहेको छु। कसैलाई आपद विपद पर्दा, समस्या पर्दाखेरि जहाँ तपाईँलाई दुःख पर्छ, पीडा पर्छ, म त्यहाँ उपस्थित भएकै व्यक्ति हुँ होइन। तर मैले जुन हिजो बोल्ने भाषा मैले आज छाडिसकेको छु। हिजो मैले भन्थेँ नि त म कसेर खुस्काइदिन्छु हो, त्यो भाषा मैले छाडिसकेँ।
बङ्गारा झार्छु भन्नुहुन्थ्यो नि, यस्ता दुष्ट पापीहरूलाई बङ्गारा झार्नु पर्दैन हरि सर।
झार्न होइन, त्यो कानुनी कटघरामा उभ्याउनुपर्छ होइन। सक्न त मैले नै सक्छु, तर म अहिले त्यो उसबाट म टाढा भइसकेँ होइन।
ए भनेपछि अब स्वस्तिका केसीका बुवा आमालाई कानुनी कटघरामा लानु पर्यो, माफीले छुट हुन्न।
कानुनी कटघरा उभ्याउनुपर्छ, कानुनी कटघरा हुँदैन। त्यो माफी दिएर कहाँ हुन्छ? जस्तो उनी त भनौँ न, उनी त चाहिँ एउटा भाग्यले बाँचेकी ती बच्ची होइन, भाग्यले बाँचेकी हो, दिदी हो, बाउ पनि तिनी हुन्, आमा पनि तिनी हुन्, सबै तिनी हुन् होइन।
शर्मिला श्रेष्ठ त्यो दिदीले बचाएकी दिदी,
मिल्छ भने बरु म भन्छु, रिक्वेस्ट गर्छु, कानुनले पनि दियोस्। त्यो शर्मिला श्रेष्ठको नाम, श्रेष्ठ के हो सम्झे श्रेष्ठ होइन, उहाँको नामबाट चाहिँ नागरिकता बनाइयोस् बरु मिल्छ भने होइन।
शर्मिला श्रेष्ठै हो।
होइन भने जस्तो यो बाबुआमा के अर्थ यार, एउटा बाउ पनि होइन आमा पनि होइन, जसले अलपत्र पारेर सडकमा छाडिदियो, जसले आफ्नो सन्तान यति हेर्नु, अब रगतको नाता भन्छ नि, कति माया हुन्छ सन्तान भने मेरो मुटुका टुक्रा टुक्रा भन्ने एउटा शब्द बोलिन्छ कि सन्तानलाई मुटुको टुक्रा भन्छ। त्यो मुटु नै बाटोमा छोडेर जान सक्ने कस्तो बाबु हो होइन। मुटुको टुक्रालाई बाटोमा उसले छाडेर अलपत्र पारेर गयो, त्यो कस्तो बाबु हो। मुटुको टुक्रालाई छाडेर जाने कस्ती आमा हुन् ती होइन। त्यस कारणले तिनलाई न आमा भन्न मिल्छ न बाबु भन्न मिल्छ होइन।
भनेपछि अब ती नानीले बाउ या आमाले म स्वीकार्छु, म पालन पोषण गर्छु भनेर राखिन् भने पनि जानु भएन होइन, लाइफ सेक्योर छैन, जतिखेर जे पनि हुन सक्छ।
भएन, ग्यारेन्टी सेक्योर हुँदैन। जति जे हुँदैन, सेक्योर हुँदैन। तपाईँ आज भोलि होइन, होइन, त्यो सेक्योर हुँदैन।
एउटा जिउँदै मारिएको मान्छेले
त्यो जस्तो तपाईँ मान्छेबाट नि एउटा तपाईँ कस्तो भने कसैसँग तपाईँले दुश्मनी मोल्नुभयो भने, त्यो उदाहरण दिँदैछु है, तपाईँसँग कसैको दुश्मनी छ भने त्यो रियलाइज गरेर चाहिँ तपाईँको त्यो फर्केर आएर तपाईँलाई अँगालो हालेर साथी राजु भनेर अँगालो हाल्यो भने पनि त्यसमा तपाईँ विश्वास नमान्नुहोस्। त्यसले कतिखेर तपाईँलाई छुरी धस्छ, मौका परेपछि छुरी धस्छ। त्यस कारणले जब उनले अहिले आएर त्यो अलपत्र पारेर उनले चाहिँ मरेतुल्य बनाएर मारेकै हो नि, मारेको हिसाब चाहिँ अवस्थामा उनले जिउँदै मारेर उनले तडपाइद हो।
जिउँदै मारेको हो नि, तडपाई तडपाई। अब
त्यो सडकमा छाड्ने बाबुले अहिले पालन पोषण गर्छ भन्ने कुनै विश्वास लाग्छ तपाईँलाई? कुनै ग्यारेन्टी लाग्छ? जसले माया ममताको खानीमा काखमा लुटपुट गर्ने बेलामा आमा भनेर म आमाको ममताको छहारीमा बाँच्ने बेलामा जुन छाडेर जाने आमाले अब चाहिँ त्यो माया गर्छ भन्ने कुनै ग्यारेन्टी लाग्छ तपाईँलाई?
हेर्नुहोस् त, अब जन्म दिएका बाबुआमालाई नै अरूले चिनाउनु पर्यो, न आमा चिन्छिन्, को हो भन्दा चिन्दिनँ, यिनै हुन् भन्नु पर्यो।
लाग्छ? अनि ऊ तिम्रो आमा यिनी हुन्, तिम्रो बाउ यही हुन् भन्नुपर्छ, पर्छ हो भनेपछि यो अर्थले उनी सेक्योर हुन्नन्। र म यी नानीले पनि
मेरो एउटा मात्रै क्वेसन छ, तपाईँले मलाई सडकमा किन छोड्नुभयो भन्छन् ती नानी।
छ जवाफ उनीसँग, के जवाफ दिन्छन् उनले? के भनेर एन्सर दिने त्यसको, के भनेर अर्थ बताउने होइन? के कारण त्यो मेरो पाल्ने हैसियत छैन भनेर भन्न मिल्छ सन्तानलाई? मिल्छ? मैले उदाहरण दिइसकेँ त होइन। तपाईँको कुखुराले पनि त्यो दाना मुखमा राखेर खुवाउँछ आफ्नो चल्लालाई होइन। अहिले मैले अर्को उदाहरण दिइसकेँ, मागेर पनि आफ्ना सन्तान पाल्नुपर्छ, पाल्छन् बाउआमाले, पाल्नुपर्छ कि पर्दैन होइन?
चर्ने बनाउँछ नि।
आफू नखाइकन है, आफू नखाएर पनि आफू भन्छ नि त, म मेरो घाँस काटेर मैले सन्तानलाई पालेँ भन्ने एउटा छ त चलन। आफू तपाईँ भोकै बस्न सक्नुहुन्छ, तपाईँ थोरै खानेकुरा छ घरमा, तपाईँको हैसियत छैन भने तपाईँ खानुहुन्न, बरु एउटा रोटी छ भनेदेखि त्यो छोरी छोराको पेट भरिएपछि रह्यो भने तपाईँ खानुहुन्छ, बाँच्नु हो।
अनि जस्तो एउटा मेलापात गरेर परिवार पाल्नेहरूले कसैले दिएको खाजा पनि त पोल्टामा लुकाएर ल्याएर बच्चालाई खुवाएको उदाहरण छ नि।
अब हो त्यो खाजा, त्यो खाजा, त्यो खाजा। अब सुन्नुहोस्, घरमा हैसियत छैन, तपाईँसँग चामल किन्न सक्ने हैसियत छैन, तपाईँसँग तरकारी किन्न सक्ने हैसियत छैन, त्यो खाजा ल्याएर बेलुका पकाउने छैन, केही पनि छ छैन भनेपछि त्यो मेलामा दिएको चाहिँ खाजा दिउँसो नखाइकन ल्याएर त्यो छोरा र छोरीलाई खुवाउँछन् र बेलुका भोकै सुत्छन्। अब सोध्नुहोस् भनेपछि त्यो हो बाबुआमा, साँच्चै बाबुआमा चाहिँ ती हुन्, महान बाबुआमा ती हुन्। हो भनेपछि बाबुआमाले हरेक कुराहरू, बाबुआमाले जन्म दिएर मात्र हुँदैन, बाबुआमाले हुर्काउनुपर्छ, बढाउनुपर्छ, संस्कार दिनुपर्छ, होइन, हरेक कुरा सिकाउनुपर्छ, यो समाजमा बाँच्ने आधारहरू सिकाउनुपर्छ, यो समाजमा यसरी बाँच्नुपर्छ भन्ने सबै कुरा ट्रेनिङ दिनुपर्छ। सबै कुरा दिनको लागि चाहिँ सक्षम बनाउने एउटा जिम्मेवार कोसँग हुन्छ भन्दाखेरि त्यो बाउ र आमासँग हुन्छ।
यहाँ पाइएन।
र होइन, आजभोलि त मैले भनिहालेँ, आजभोलि त बाउ एकातिर आमा एकातिर, हेर्नुहोस् सन्तान बिचमा, सन्तान बिचरा त्यो निर्दोष सन्तान होइन, न बाउको माया पाउँछन् न आमाको माया पाउँछन्। अन्तमा भनौँ न, यो जुन यो आश्रम र अनाथहरू जुन अनाथालय र आश्रम खोलेको हुन्छ नि, त्यसलाई महान मान्नुपर्छ। हेर्नुहोस् तपाईँ अर्को बुढापाको कुरा हेर्नुहोस्, वृद्ध बाबु, छोरा अस्ट्रेलिया हुन्छ, अमेरिकामा हुन्छ, जापान जर्मनमा हुन्छ छोरा, होइन, यहाँ बाबुआमा ऊ पशुपति धर्मशालामा हुन्छ, खै त, खै त हो। त्यस कारण धेरै कुराहरू छन् कि हाम्रो परिवारमा, परिवार भन्ने एउटा यस्तो चिज हो, परिवार भनेको त एउटा ढिक्का हो, एउटै ढिक्का के तपाईँ एउटा ढिक्कामा सानो टुक्रा चोट लागेपछि चोट लाग्यो
जस्तो अब हरि सर त्यो स्वस्तिका नानीलाई चाहिँ के मेसेज दिने हो त अन्तिममा?
होइन। नानीलाई मैले भनिसकेँ यहाँ, नानी अब तिमीले अहिले अब बाबाले तिमीलाई ललाउलान् फकाउलान् होइन, मेरो गल्ती भयो भन्लान्, माफी माग्लान्, बाउले माफी माग्लान्, आमाले माफी माग्लान्, तर त्यो गुलियो उसमा चाहिँ तिमी नपर।
आश देखाउलान्।
तिमी जहाँ तिम्रो आमा भनेको ती शर्मिला श्रेष्ठ हो, तिम्रो आमा हुन् तिनी, बाउ तिनी हुन्, संसार तिनी हुन्, जसले तिमीलाई जिउँदो बनायो, जिउँदो बनायो, मान्छे बनायो, यहाँसम्म आइपुग्यो। सायद कतिमा पढ्छिन् पनि होला, पढ्दैन पढ्छिन्।
+2 सकिसक्यो नि।
वा हो, वा हो, thank you. त्यो शर्मिलालाई कोटी कोटी नमस्कार मेरो तर्फबाट।
अब हजुरको फिल्म आउँदै थियो नि मल्लिका, अस्ति भर्खरै डबिङ पनि सक्नुभयो, के भइरहेछ पछिल्लो समय?
खोइ त मल्लिका आउँदैछ बजारमा। हो, अब चलचित्र मल्लिका एकदम ल्याउने तयारीमा हामी जुटिरहेका छौँ। डिस्ट्रिब्युसन निरन्तर रूपमा कुराकानी भएको छ होइन। अब त्यसपछि गएर यो सँगै मैले अब एकदम भनौँ न बजारमा आएका विकृत विसङ्गतिलाई चिर्नको लागि एउटा राम्रो एउटा मैले गीत ल्याउँदैछु, गीत ल्याइरहेको छु, चाहिँ तिजको गीत।
त्यही चलचित्र सम्बन्धी कि अर्कै?
होइन, अर्कै तिज पनि एकदम झमझम नाच्ने, एकदम शुद्ध माया प्रेम माया प्रीति भएको एउटा गीत मैले ल्याउँदैछु, त्यो गीत होइन जस्तो
होइन, पछिल्लो समय त यो गाई कालो दुध सेतो र के के भन्छ नि, यो तल पनि पिरालो माथि पनि पिरालो भन्छ।
हो यसलाई चाहिँ हो यो म त हेर्नुहोस्, म पनि शब्द लेख्ने मान्छे हुँ, सङ्गीत भर्ने मान्छे हुँ, म आफै गायक छु। म शब्द लेख्दाखेरि 10 पटक सोच्ने गर्छु, मेरो शब्दले समाजलाई हानि गर्छ कि गर्दैन, मेरो शब्दले कसैलाई असर गर्छ कि गर्दैन, मैले यो शब्द राख्न हुन्छ कि हुँदैन, यो ठिक छ कि छैन, समाजलाई व्यक्तिलाई कसैलाई मैले लेखेको शब्दले असर गर्छ कि गर्दैन, मैले गाएको गीतले कसैलाई आपत्ति पर्छ कि पर्दैन, यो कुराहरू चाहिँ सोचेर चाहिँ मैले त्यस्ता गीतहरू चाहिँ निकाल्ने गर्छु मैले। होइन भनेपछि तिजको गीत अब भोलि यो आजै हाम्रो यो मिडियामा प्रसारण हुन्छ होइन, भनेपछि भोलि तिजको गीत चाहिँ छायाङ्कन हुँदैछ होइन। यो चाहिँ किरिम र पाउडर थसेर आइछौ, कानमा दुईतिर झुम्का नि लाइछौ, किरिम र पाउडर धसेर आइछौ, कानैमा दुईतिर झुम्का नि लाइछौ, दरैमा अमिलो दर पर्यो, दरैमा अमिलो दही पर्यो, ए घुमी घुमी ए घुमी घुमी नाचेको मन पर्यो, ए घुमी घुमी नाचेको मन पर्यो।
नाचेको मन को मन पर्यो।
यस्तो टाइपको छ गाना यो।
बबाल लाग्यो।
जस अब सबैले राम्रो भनेका छन् होइन, सबै अब सबैले चल्छ भन्छन् होइन।
तर यता मकैबारी दरेम दरेम काक्रो करेम करेम पो चर्छ त हरि सर।
दरै तर यसले कुनै अश्लीलता आउँछ, दरैमा अमिलो दर पर्यो होइन, होइन
दरेम दरेम र दर उस्तै उस्तै आएर सोधिहालेँ क्या मैले। छाडा छाडा गीत पो भाइरल भइरहेको हुन्छ त पछिल्लो यस्तो समय।
होइन।
यो लोक संस्कृति हाम्रो संस्कार होइन, अब हरितारीका तिज अब हिन्दू नारीहरूको भनिन्छ, यो स्वीकारलान् दर्शकले अहिले?
अब यसमा हेर्नुहोस्, यो शब्द मैले अब तपाईँलाई यो शब्द अहिले सुन्नु, यो गाउँदा गाउँदै यो शब्द ठ्याक्कै चाहिँ बिर्स्यो भन्नु होला। यो गाना हेर्नुहोस् है, अहिले रेकर्ड छ नि, मैले बिहानी पख छोरालाई स्कुल पुर्याएर अनि एक बिचको टाइममा 2 घन्टामा लेखेको लिरिक्स, भर्खरै लेखेको लिरिक्स होइन, दरैमा हामीले दर पऱ्यो, घुमी घुमी नाचेको मन पऱ्यो होइन। भनेपछि यति सर्टेन टाइममा लगभग 4 दिनमा मैले गीतै कम्प्लिट गरेँ फाइनल्ली
तर अहिले त तल पनि पिरालो माथि नि पनि पिरालो, चोरी खान पल्केको ढाडे बिरालो मन पराउँछ दर्शकहरूले।
होइन। अब यो दर्शकले मन पराउँछन् भन्दा यस्तो छ, जस्तो अस्ति भर्खरै छाडा गीतहरूको बारेमा आयो नि बजारमा, छाडा गीतहरूको कुराहरू बजारमा आउँदाखेरि होइन, छाडा गीतहरूको कुरा बजारमा आउँदाखेरि तपाईँको चाहिँ मैले हाम्रो चाहिँ रोयल्टी सङ्घका अध्यक्ष सुरेश अधिकारीलाई पनि मैले फोन गरेको थिएँ, दाइ के हो यस्तो यस्तो आइरहेको छ भनेपछि अब यिनीहरूलाई कारवाही गर्नुपर्छ, म उहाँ गृह मन्त्रालयसम्म पनि पुगेको छु, यस्तो यस्तो गीत चाहिँ समाजमा बिगार्ने यताउति भन्ने खालको चाहिँ कुरा आयो। तर यो जुन बाढी रोकिएको छैन यस्तो गीत निकाल्ने। अब उहाँले त चाहिँ भनौँ अब गीत चलेन, चल्नको लागि यो भनेपछि उहाँले सिधा दर्शकहरूको अपमान गर्नुभयो। यस्तै गीत हेरिदिन्छ भने तपाईँले पनि अहिले भर्खर भन्नु त्यो चल्यो भन्दाखेरि दर्शकले हेर्ने हो भनेपछि दर्शकको पनि अपमान भएको जस्तो मलाई लाग्छ, अपमान भएको जस्तो मलाई लाग्छ। दर्शकलाई त्यसरी इन्डिकेट गरेर छाडा गीत हेर्छन्, छाडा गीत मन पराउँछन्, यो भन्नु दर्शकको पनि एउटा एकदम अपमान हो। त्यस कारणले यो यसलाई चिर्दै जस्तो भन्नु म मेरोमा हेर्नुहोस् थुप्रै गीत सङ्गीत गरेको छु, मैले थुप्रै गीतहरू गाएको छु, कहीँ पनि
तर एउटा यस्तो संस्कार आयो नि त अहिले यो सामाजिक सञ्जालको दुनियाँमा, थोरै भ्युज गएको राम्रो गीतलाई हिट मानिँदैन होइन, मान्छेहरूले सुन्ने चलन पनि छैन, त्यति गाउँदैनन्, जो भाइरल हुन्छ त्यही मात्रै गाएको सुनिन्छ नि त।
हजुर होइन। जस्तो तपाईँ भाइरल भन्ने शब्द के हो म बुझ्दिनँ। नारायण गोपाल भाइरल, नारायण गोपाल भाइरल भएका गायक हुन् त
एउटा चलन त छ नि धेरै भ्युज गएको राम्रो गीत हो हिट हो भन्ने। त्यतिखेर त बडा उनी थिएन के भने।
होइन, भाइरल भएका गायक हुन् त उनका पनि होइन। यो सम्झिने मन छ म बिर्सु कसरी, तिमी नै भनिदेऊ हे जाने नि छोरी भन्ने गाना होइन, कुन चाहिँ कसले भाइरल गर्यो त? सबैको गाना नारायण गोपालको होइन, नारायण गोपालको चाहिँ गाना हेर्नुहोस्, भक्तराज आचार्यको गाना हेर्नुहोस्, अरुण थापाको होइन चाहिँ गीतहरू हेर्नुहोस् होइन, ती गायकहरूको कसले भाइरल गर्थ्यो? त्यस कारणले ती कुरा कालजयी सङ्गीत भन्छ। कालजयी सङ्गीत जहिले पनि यथावत हुन्छ। जो आजभोलि आउने गीतहरू बाढीमा लाग्छन्, त्यसमाथि पनि जो सर्जकहरूको चाहिँ यिनीहरूले उपहास गरेका छन्, स्रष्टाहरूको चाहिँ अपमान गरेका छन् होइन। हामी भनेको सर्जकको स्रष्टा भइसकेपछि समाजलाई बिथोल्ने काम, समाजलाई हानि हुने काम, समाजलाई गलत हुने काम गर्नु हुँदैन। किनभने हामी आफैभित्र एउटा चाहिँ स्वच्छता हुनुपर्छ। हामी कलाकार भनेको समाजको ऐना भन्दै गर्दाखेरि ऐना त तपाईँ जस्तो छ त्यस्तो देखिने हो ऐना भनेको। त्यस कारणले
ए भनेपछि अब यो भ्युजको नाममा छाडा गीत ल्याउनेहरूलाई कारबाही गर्नु पर्यो होइन त अब?
कारबाही होइन लगेर ठोक्नुपर्छ, चाहे हरि उदासी किन नहोस्। मैले गलत गीतहरू निकाल्छु, समाजलाई बिगार्ने, तपाईँको घर परिवार बिगार्ने, समाजलाई बिगार्ने गलत खालको छ भने हरि उदासी पनि त्यो कानुनको भागीदार हुन्छ, मलाई पनि लैजानुपर्छ, मलाई पनि ठेल्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता, बुझ्नु भएन हो। त्यस कारणले यो अहिले जुन आएको छ नि,
हस् हरि सर, यहाँको गीतले सफलता पाओस्, अझ यहाँको फिल्मले त अब 100 दिनभन्दा बेसी मनाओस्। अति व्यस्तताको बिच पनि समय दिनुभयो, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
Thank you so much, नमस्कार।